चरो ज्वाइँ।
ए ज्वाइँ, उफ्री उफ्री।
धनी बाउकी छोरी ताकि घर ज्वाइँ बस्न खोज्छ, नाइ नाइ भन्दा भन्दै दाइजो पनि माग्छ, एउटी भन्दा अर्की भन्दा ससुराली बढ्छ, जे पर्छ मिलाउला ट्याक्क टुक्क ठ्याक्क, ट्याक्क टुक्क ठ्याक्क। अमेरिका जान्छु भनी असनमा पुग्छ, थानकोटमा लुकी लुकी थाइल्यान्डमा छु भन्छ, दोबाटोमा ढुकी ढुकी इन्जिनियर हुँ भन्छ, मौका परे ससुराके सेप पनि फोड्छ, जे पर्छ मिलाउला ट्याक्क टुक्क ठ्याक्क, ट्याक्क टुक्क ठ्याक्क क्या।
नकचरो ज्वाइँ।
ए ज्वाइँ, उफ्री उफ्री।
नकचरो ज्वाइँ।
ए ज्वाइँ, उफ्री उफ्री।
के यो बच्चाको आमा छैन र?
यसको त्यस्तो भाग्य कहाँ छ र? यो 2 महिनाकै हुँदाखेरि भगवान्ले यसको आमालाई चुडेर लग्यो। के तपाईँ यसको आमा बन्नुहुन्छ? के गर्ने, कस्तो दुःख पायो भने रोगको रहेछ, आमै छैन यसको।
फुट्ट बज्यो तँलाई दिउँसो अर्काको बज्यो चोरेर ल्याउनु लाज लाग्दैन? फुट्ट बज्यो।
छोरो उसैको रहेछ, थाहा नै पाइएन भने। यो लोकमा मेरो लागि एउटा ठिटी पनि तरुनी पनि छैन भने।
तपाईँले केही पिर चिन्ता गर्नै पर्दैन ल। अबको 2-4 दिनमै तपाईँले एउटा धनी बाउकी छोरीको घरमा चाहिँ चिया खाने निम्तो पाउनुहुन्छ।
रामप्रसादकी छोरी उफ्री उफ्री पहिलो गई भन्दैमा यो कप रामप्रसादले दाइजो दिएको हो र बजारलाई? यो त मेरो पसिनाको कमाइ हो, उफ्री उफ्री।
थाहा छ, थाहा छ, पसिनाको कमाइ हो कि चोरीको कमाइ हो?
हेर्नुहोस् न,
म हजुर पेसाले इन्जिनियर, अमेरिकामा हजुर मेरो IT business. IT भनेर बुझ्नुभयो हजुर?
किन ठिङ्ग उभियो कि बस्न उफ्री।
के हो के हो?
50% को बटन खोज्नु लाग्यो नि। अमेरिका जस्तो ठुलो गाउँमा ठुलो मान्छेको सङ्गत, मेरो मतलब वचनको पक्का। चिमुटे त चिमुटे। ल अब माला लगाइदिनुहोस् ल, एकले अर्कालाई माला लगाइदिनु। दुलैले दुलालाई तपाईँ यता आउनुहोस्, अब माला लगाइदिनु।
कस्तो मान्छे हजुर, आफ्नो घरको पूजा कोठा र किचन कोठा पनि चिन्नुहुन्न?
होइन, अब हाम्रो अमेरिकामा चाहिँ कस्तो हुँदो रहेछ भनेपछि त्यो ट्याक्क बटन थिच्यो अनि फुत्त निस्किँदो रहेछ, अनि त्यो बार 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 हुन्छ क्या।
धनी बाउकी छोरी ताकि घर ज्वाइँ बस्न खोज्छ, नाइ नाइ भन्दा भन्दै दाइजो पनि माग्छ, एउटी भन्दा अर्की भन्दा ससुराली बढ्छ, जे पर्छ मिलाउला ट्याक्क टुक्क ठ्याक्क।
के के सोध्छ, के के सोध्छ, कहिले पूजा कोठा कहाँ छ भने भन्छ, कहिले के भन्छ, कहिले फेरि आएर केही सोध्ने हो कि फेरि।
ए आऊ बस। पूजा कोठा हेऱ्यो, दर्शन गर्यो?
हजुर, दर्शन पनि गरेँ।
ए यता कुलदेवताको।
सुन्नुहोस् न हजुर, हजुर एकछिन आराम गर्दै गर्नुहोस्, म चाहिँ यसो फ्रेस भएर आउँछु है।
ए हुन्छ हुन्छ।
यो माला चाहिँ यतै राखौँ,
यसले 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 बन्छ, यहीँ राख्यो हुन्छ।
म फ्रेस भएर आइहाल्छु है, फ्रेस भएर आइहाल्छु।
हजुर। ए म पनि आउँ कि?
पर्दैन पर्दैन, हजुर रेस्ट गर्दै गर्नुहोस्।
ए हुन्छ। अनि मैले चाहिँ लुगा नफेर्नु?
सुन्नुहोस् न,
त्यो पछि पैसा कुरो मिलायो होइन भने बलियो होइन भने साथीसँग कुरो ट्याक्क ट्याक्क।
उठ्नुहोस् न भनेको। के दिने भने उठ्नुहोस् न भनेको।
के हो?
भूत आयो, भूत आयो,
भूत आयो? कुन चाहिँ? ए भूत आयो।
भूत आयो। कस्तो घरमा हजुरको भूत आउँछ होला।
ए गाडी राख्दा पनि कुन चाहिँ मजा आयो? ए
भूत हो भूत, मान्छे हो र गाली गरे।
भूतै को को आउँछ राति अब त?
तपाईँकै आफन्त होला नि, हिँड्नुहोस्, अमेरिकादेखि आएको होला। भूतलाई पनि को रे।
सुत्नु दियो होइन के हो त्यो? हाम्रो अमेरिकामा त टन्न सुतिन्छ खाएर त्यो को के हो त्यो आधा रातमा के हो यो बौला जस्तो ढ्याङ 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 गराइरह्यो। ढोका खोल्यो क्या? ढोका खोल्यो भने फेरि के हो के हो? हिर्काउने हो कि फेरि? काँडाले भोटिएको छ। म त को को आयो को को आयो भनेको त यो पो आइरहेछ तेरो मान्छे तफाउँछ फेरि हुन्छ नि। को को
ढोका खोलिदिनुहोस्, ढोका खोलिदिनुहोस्।
ल यो काँडाले होइन यो।
खोज्छ कहाँले?
ल ल यो समात त ए भोजमा
भूत रहेछ भने मरिदिन्छु म।
अर्को लिन्छौ लिने
जाउँ न खोलौँ, जाउँ न खोलौँ पहिला।
समात नि यहाँ
होइन, ढोका त खोलौँ न, को आएको को आएको, ढोका त खोलौँ न। को आयो? कस्तो धोका दिएको क्या मलाई त।
यो आफ्नो घर के हो
कस्तो मान्छे। ढोका पनि खुल्छ।
के हो
कहाँ ल्याएको?
यहाँ टिट्नु सुसुल्याउनु टिट्नु।
आफूलाई कस्तो डर लागिसक्यो, त्यता खोल्नु न, तिनीहरूलाई ससुर भोलि लाग्ला नि।
हामीले ढोका ढकढकाएको यत्रो बेर भइसक्यो, ढोका खोल्नु पर्दैन?
हामीले ढोका ढकढक गरेको सुनेर सारा छरछिमेकीहरूले उठेर हेरिसके, तिमीहरू के गरेर बसिरह?
हामी खोइ के दोलीगिरी आएर बसिरहेको थियौँ हामी त।
यस्तालाई घर कुरा राख्नुभन्दा त नराख्नु नै बेस।
हजुरहरू गाउँ जाँदा आएन?
गएकै त बाटोमा गाडी बिग्रेर फर्केर आयौँ। अब 6-7 महिनालाई कुरा बस्नु पर्दैन। अब कुरा बस्नु पर्दैन, 5-6 महिनापछि मात्रै म जान्छु।
ए ए
को मान्छे
यो? खै को कहाँ देखाए कहाँ देखाए
कहाँ देखे को?
त्यही त।
नचिने मान्छे।
आधा रातमा घरमा आउँछ?
पहिला तालु थियो, मैले कहाँ बाहिर गएर त्यो कपाल उडाएको आएको को ए अँ अब कसरी भन्नु तिमीलाई मैले अब है, अब उसको पनि आजै बिहा
ए आजै बिहा
होइन, अब गाउँको मान्छे, अब त्यो उसलाई अब त्यो बाहिर पनि अब यसो अब कहाँ आउँछ भनेर उसलाई पनि हिँ वा हिँ सुत भनेर भने मैले त्यो त के भयो त, यो त आफ्नै घर हो यो, तिमी पनि हिँ टुक्रुक्क सुत, म पनि लम्पसा गरेर सुत्छु भइगयो नि।
हाम्रो पनि अझै बिहा भएको नि। यत्रो सोफामा कसरी सुत्ने?
ल अब कति अट्छ त, तिमी ट्याक्क म ट्याक्कै यसो यसो अट्ने भइगयो नि।
यत्रो सोफामा, यत्रो सोफामा दुईजना खोजेर बस्नु
त्यो यसो मिलाउनु त हो नि।
त्यो मान्छे। ओहो,
अब के पाहुना हो, गाउँको मान्छे हो,
आधा रात आउँछ पाहुना, पाहुना आधा रात आउँछ।
अब त्यसको पनि आजै बिहा हो। अब हाम्रो त के, हामी त पहिलेदेखि मिलजुली बसेका मान्छे हो नि, हो कि होइन?
बिहा भयो कहिले भेट भएको थियो?
अस्ति चाहिँ हाम्रो यसो भेटभाट हो नि त,
भेट भएर मैले घर देखाएको थिएँ, म घर आएको थिएँ, म नि पहिलोचोटि घर आएन।
घरमा आए पनि त अब त्यसले बिहा गर्यो आयो, अब के हो त?
हे भगवान्, के हो कुरो?
हे यसो कुरो बुझ न, कुरो बुझ, ट्याक्क बुझ न।
मैले त के बुझ्ने?
आजै बिहा भएको, आजै छोडोपतो गराउँछ कि क्या मराले?
के भने के भने के भने
ए अब धर्मै हुन्छ नि।
के धर्म हुन्छ?
अब बुढाबुढी मान्छे आजै बिहा गरे, अब सुतुन राम्रोसँग, हामी तिमी त आफ्नै मान्छे हौ क्या।
आफ्नै मान्छे लाग्छ धर्म, ओछ्यान पनि दिने, कोठा पनि दिने, घर पनि दिने, लाग्छ धर्म।
ल के भयो त? ल यसो गरौँ ल, तिमी म के यो मोरालाई त यो फुकेर हान्नु क्या।
त्यही हो
यसो गरौँ, तिमी ट्याक्क यहाँ बस, म त्यो मामाको भिसो पितामा सुतेर गएर सुत्छु, तिमी त्यो अर्जुनले बाण राखेको त्यो घाँटीमा ट्याक्क राख है ल।
मान्छे। ओछ्यान त त्यस्तै त हो नि ल।
अब के गर्ने ल, अब घुर्न सुरु गर नि त, ल अब घुराउँदै।
धिक्कार उफ्री उफ्री तेरो बुद्धि। यो फलफुल झिक्न, मिठाई झिक, किस्तीमा राख्न, त त खालि कोच्या छ कोच्या छ के अरे?
नकराउनुहोस् तपाईँ, यहाँ काम नसकाएर उहाँ छोरी ज्वाइँलाई निम्तो पठाउन ढिलो भइसक्यो।
बढी कुरा गर्ने होइन, फोन नम्बर खोज, फोन गर्नु पर्यो।
मैले कहाँबाट फोन नम्बर ल्याउने ज्वाइँ छोरीको तपाईँलाई नै थाहा छ होला नि।
कहाँबाट ल्याउनु? ओहो ज्वाइँ साहब, आउनुहोस् आउनुहोस्, उफ्री उफ्री।
बस्नु न नानी, बस्नु बस्नु त।
यो त कता कता उल्टो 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 चलन भएको हो नि। हामी निम्तो पठाउन तयार, ज्वाइँ साहब त आइपुग्नु भयो उफ्री उफ्री।
हजुर।
ल ल बस्नु बस्नु।
के हो यस्तो? यो त उल्टो चलन पो भयो त।
त्यही त भने हजुर कहाँ निम्तो पठाउन आउन लागेको, हजुरै टोप्लुक्क आइपुग्नु भयो।
नकचरो ज्वाइँ,
कतै तलमाथि त परेन उफ्री उफ्री?
अब खास कुरो के भने भनेदेखि नि बुवा, अब हजुरकी छोरी यहाँबाट बिदाबारी भएर गइसकेपछि घरमा मेवा मिष्टान परिकार खाऊ ल, राम्ररी खाऊ भनेर जुठो समेत गरिनु भने सन्चो छैन सन्चो छैन सन्चो छैन भनेर हैरान हति होइन।
जसको घरमा बासी परोटी बाहेक एक गेडो अन्न छैन, उसैले मिठा मिठा परिकार दिए रे।
हजुर घरमा त्यस्ता नरम नरम ओछ्यान 101 ओछ्यान हजुर, एकदम आनन्ददायी ओछ्यान हजुर। त्यस्तो महँगो महँगो ओछ्यान हुँदा पनि हजुरकी छोरी एक निन्दा पनि आँखा झिमिक्क पनि गरिन हजुर। त्यो म सुत्ने हजुरको डल्लप त मैले त्यो त म फ्रान्सबाट मगाएको नि।
ओहो हो हो, जसको घरमा खाली गलैँचा माथि सोफाको चकटी राखेर सुत्नु पर्यो, उसैको घरमा नरम नरम आनन्ददायक ओछ्यान रे। लाज पनि नभएको पापी मान्छे।
अब भनेर के भन्नु हजुरको, अब हजुरकी छोरी अब ओहो रोएर हैरानै गरिन्, बुवाको सम्झना आयो मामाको सम्झना आयो भनेर हैरानै गरी मरिहत्ते गरिन् हजुर।
हेर झुट बोलेको, सबै पोल खोलिदिन्छु। अनि पोल पनि कसरी खोल्नु? आफ्नो बाबालाई मुटुको रोग छ, कुनै पनि नराम्रो कुरा सुनाइहाल्नै हुँदैन। हे भगवान, के गर्नु?
साह्रै चित्त दुख्यो हजुर। त्यसैले हजुरको अब मैले यो रीतिरिवाज कुरेर भयो त होइन नि हजुर।
भएन भएन भएन।
अब त्यसैले मरिहत्ते गरेपछि रोगको छैरोको हैरानै गरी हजुर।
भएर
ल भोलि लान्छु भने रातभरि त हजुर म यो भुइँमा सुतेँ, भुइँमा हजुर,
कठै त्यस्तो गर्नुहुन्छ?
हो किन भन्नु? ल त्यसैले हजुरको अब रीतिरिवाज एकातिर राखेँ, त्यसैले हजुरको आज लिएर आएको मैले।
धत्तेरिका लाठी, त्यस्तो पनि गर्नुहुन्छ?
अब त हामी त पराई भयो पराई।
त्यही त भने अब हामी पराई हो, ज्वाइँ साहब आफ्नो कुरो बुझ्न उफ्री उफ्री।
हजुर।
हे शान्ति, के चुप लाएर बस्या, यसो खाजासाजाको बन्दोबस्त गर्न उफ्री उफ्री।
पर्दैन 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 हजुर। हजुर आज पोखरा नपुगी हुँदैन।
पोखरा?
हजुर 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 पोखरा नपुगी हुँदैन हजुर। अब आज रातभरिमा काम सिध्याउनु पर्छ। अब कन्ट्याक्ट नै त्यस्तै छ हजुर, भ्याइन्छ भ्याइँदैन।
कस्तो काम पर्यो त्यो उफ्री उफ्री?
उफ्री उफ्री गर्नुपर्ने त्यस्तो काम त केही पनि छैन, ठुल्ठुलै छन्। 12 बजीसम्म त कसो न सिद्धिएला, सिद्ध्याउनै पर्छ मैले। साथी एयरपोर्टमा पुर्याएको रहेछन् हजुर।
त्यहाँ पनि उही घर कुरुवा त होला नि।
हो, जाउँ जाउँ हजुर, साथीले कुराउनु हुँदैन, जाउँ जाउँ।
जानै पर्ने भयो हजुर, होइन हजुर? यहाँ सुन, यहाँ बुवालाई भ्याट भेट्ने रोग छ नि, मुटुको रोग छ भने होइन, अलिक विचार पुऱ्याएर कुरो गर्नु है। ल गएँ
हुन्छ।
हस् त बाबु, राम्रोसँग जानु।
हस् हुन्छ हुन्छ, गइहालेँ म।
नकचरो ज्वाइँ।
तेरो बाजे चिलायो, सिसो चिलायो, सिसो चिलायो रे, सिसो तेरो बाजेले मारे पनि है। ओहो साह्रो चिलाउँदो रहेछ। तेरो बाजे।
छोरी ताकी घर ज्वाइँ बस्न खोज्छ, नाइ नाइ भन्दा भन्दै दाइजो पनि माग्छ, एउटी भन्दा अर्की भन्दा ससुराली बढ्छ, जे पर्छ मिलाउला ट्याक्क टुक्क ठ्याक्क, ट्याक्क टुक्क ठ्याक्क। अमेरिका जान्छु भनी असनमा पुग्छ, थानकोटमा लुकी लुकी थाइल्यान्डमा छु भन्छ, दोबाटोमा ढुकी ढुकी इन्जिनियर हुँ भन्छ, मौका परे ससुराके सेप पनि फोड्छ, जे पर्छ मिलाउला ट्याक्क टुक्क ठ्याक्क, ट्याक्क टुक्क ठ्याक्क क्या।
नकचरो ज्वाइँ।